हेलो एन्ड नमस्ते, welcome to my new vlog. आज चाहिँ हामी काशीकोट जान लागेको ग्रुपमा मिलेर होइन, तलैबाट बनाउने मन थियो र पानी पर्ला जस्तै चिसो गरेर नबनाइरहेको। अनि दुईजना चाहिँ पछाडि आउँदैछन्, हामी चाहिँ पार्किङनिर आइसक्यो माथि ठ्याक्क काशीकोटको तल। अब कोट जानलाई लगभग 30 मिनट हिँड्न पर्छ र यिनीहरू हिँड्न सक्दैन भनेर हैरान छ।
होइन, म सक्थेँ होइन, तर अस्ति त्यो म बेसरी हिँडेँ नि त, अस्ति बेसरी हिँडेँ अनि त्यही भएर मेरो खुट्टा दुखिरह। ए, नजिक मत लिएर आऊ। त्यही भएर खुट्टा दुखिरह मेरो।
सक्दैन भने भयो त के को उस देखाउनु पऱ्यो र होइन।
ए, जुबान पनि लगाऊ।
हिँड्न सक्दैन भने भइगयो त अनि नाटक झान्नुपर्छ।
खै तिनीहरू त कहाँ होला?
सो अब चाहिँ हामी यहाँबाट तिनीहरू खै कता गयो त नि, कहाँ गयो त नि तिनीहरू?
त्यही भएर जाउँ हामी फोटो खिच्दै राखौँ न। हेलमेट लिएर जाने, फोटो खिच्ने सही हो त।
जे गरे नि हुन्छ, एउटा लिएर गयो भने
कति टाइम हिँड्नुपर्छ?
मेरो लागि
अँ मेरो तिम्रो भित्र हाल्छु त्यो।
भित्र हाल्न मिल्दैन बाहिर।
कति टाइम हिँड्नुपर्छ नि यहाँबाट?
30 मिनट लाउँछ माथि जान, हो के? 30 मिनट जति टाइम लाउँछ। उकालै उकालो हो के को उकालो जानुपर्छ।
उसले तानेर लान्छ सवितालाई।
म त त्यो नहुने कुरो गर्ने, असम्भव कुरो गर्ने।
मेरो यहाँ हेर, मेरो
सो खोइ हामी त मुख धोएर आयो, यिनीहरूको पुरा मेकअप सेकअप गरेर आँखै कालो भयो।
कहाँ धो तिमीले मुख?
मुख मात्र धोएर उठेर मात्र आएको म,
गाउँ खाने होइन, जसले चाहिँ त्यो हेयरब्यान्ड सेयरब्यान्ड पनि लाउन भ्या।
कसम। त्यो
अलिअलि फाउन्डेसन नि लगाएर आयो होला।
यहाँ लाउँछ आफ्नो उस गर्ने के ल, पोल खोल्ने, आफ्नो पोल खोल्ने के ल।
ए आफ्नै म त केही लाउनु।
कहाँ गएर तिनीहरू?
फोन आइरहेको थियो कि त्यही भएर आएको।
फोन उठाउने नै के, म त राइटमा त फोन उठाउँदिनँ जसको आयो नि, रोकेसी मात्र हो। ल अब फाइनल्ली हाम्रो साथीहरू आयो होइन, दुईजना।
ऊ भ्लगै बनाइरहेछन् तिनीहरू।
सो दुईजना आइसक्यो, अब चाहिँ टक्क पार्किङ गर्ने, यहाँबाट हिँडिदिने हो
रानी महल, रानी महल, हामी रानीताल घुमेर आयौँ
होला यस्तो।
होइन कि
हामी त अहिले यिनीहरू ढिलो भयो जान्छन्, हामी चारजना घुम्दै घुम्दै जाने हो होइन।
होइन, रानीतालको यो के?
ए हेर्न, लास्टमा मलाई त्यस्तो भनिदियो कि लास्टमा आएर।
अनि हेलो गाइज, यतिखेर चाहिँ हामी आइसकेको छौँ कता? हामी कुलमण्डल पार्क।
ल छिटो यो मिलाएर राखौँ, गइहाल्नु।
ए मिला राख्ने हो?
अँ
किन नराख्ने? यहाँ हुँदैन यसो राख्ने।
मैले त ह्यान्डल लक गरिदिएँ।
अब के मिलाएर राखौँ न भन्नु, ह्यान्डल लक त हान्नै पऱ्यो नि।
ह्यान्डल लक गर्ने कि नगर्ने?
सो अब चाहिँ हामी टक्क यहाँ मिलाएर राखेर यहाँ चाहिँ सरसफाइ गर्न लाग्नु भयो चाहिँ, किनकि यो भनेको पर्यटकीय क्षेत्र, मान्छेहरू डेन्जर आउँछ नि त।
सबै कार्यक्रम चलिन्छ।
अब त दसैँ तिहारमा माथि उस भनेपछि त काशीकोट भनेपछि त जमनाम राजा बसेको ठाउँ, त्यहाँ जानै रमाइलो छ टक्क। सो गाइज होइन, अब चाहिँ हामी बिस्तारै बिस्तारै माथि गइन्छ, माथि पुगेपछि देखाइन्छ होइन कस्तो छ भनेर।
ए कसको त्यो रेकर्डिङ भएर
हेलो गाइज, हाम्रो बोमेको बोम रसाइली बोम काजीको भिडियोमा like share and subscribe, like share and subscribe गरिदिनु होला।
तिमीले तिनवटा नाम हेर, यसले यहाँ फोन video गरेर यहीँ छोडेर हिँडेका यस्तो यस्तो साथीहरू छन् मेरो।
अनि उसले चाहिँ निकै मेहनत गरेर भिडियो बनाइरहेछ होइन, लगभग यहाँबाट जाने?
ल जाऊँ यता माथि।
यता यो उक्लिने यो जग्गा चाहिँ।
अँ
कहाँ हो र दरबार चाहिँ?
दरबार माथि नै हो।
ल
माथि उक्लिने हो।
अँ
हाम्रो ओ खै त नि मोबाइल हाम्रो यात्रा चाहिँ
अब चाहिँ हामी दरबार जाँदैछौँ। यो सिटी वान टेलिभिजन पर्पर गर्छ धेरै। यो सिटी वान टेलिभिजनलाई नक्छु न।
उहाँ चाहिँ हाम्रो न्युज भन्ने होइन, रिपोर्टर हो। सो देख्न सक्नुहुन्छ सिटी वान टेलिभिजन।
11 बजेको समाचार देख्नुहुन्छ, केही बोल्नै जान्दिनँ।
अँ
अहिले चाहिँ 8 बजेर 50 मिनट गयो गाइस।
हो, अब समाचार त जहाँ भए पनि सुरु भइहाल्छ।
अहिले चाहिँ हामी यहाँ काशीकोट, हामीहरू चाहिँ यहाँनिर फेदबाट चाहिँ अब हामी उक्लिन हाम्रो
सो देख्न सक्नुहुन्छ यो चाहिँ मेन गेट हो होइन।
सुरु भयो।
अब यहाँबाट उकालो लागेको लगभग 30 मिनट हिँडिसकेपछि माथि गइन्छ।
गाइस ये मेन गेट है, आपको तो पता नहीं होगा।
हेर त, हेर हेर, तँलाई धोती नि।
अँ
सिटी वानमा यो काम गर्नुभन्दा अगाडि यो पहिला हेर्नु, आज तकमा काम गर्थेँ।
सब आपकै पता होता है,
अनि
हम लोग तो नहीं जानते गेट हो। सो छ त गयो भयो त, माथि त छैन, होरेतीतिर सोधेर गयो भने
दाइ यहाँतिर टोयलेट छैन दाइ?
भइहाल्छ नि ढुक्क त्यो त।
दाइ
सो अब बिस्तारै बिस्तारै हेरौँ को हिँड्न सक्दो रहेछ छिटो।
हिँड्न सक्ने त उकालोमा त मै हो।
वाह, अँ एकछिन त जो नि हिँड्छ नि,
त त्यो ओह्रालोमा भएर ओह्रालोले खुट्टा दुखाएको मात्रै हो।
सुरुमा त जो नि हिँड्छ नि। वाउ,
हेर्दै जाउँ।
हेर्दै त्यही भएर हेर्दै हिँडेको पछि पछि।
वा त्यो फुल हेर न।
ओए ओए देख्न सक्नुहुन्छ अहिले।
रेकर्ड गर्न पाएनको मोबाइलले भयो, रेकर्ड भयो।
ठ्याक्क यता फर्केको, ठ्याक्क उता फर्कायो हल्का।
यार रक्सी खाएपछि यस्तै हो। सिटोन टेलिभिजनमा
बिहान कोदोको
त्यही त नि,
सधैँ अब त्यो काम गर्ने बेलामा चाहिँ यसलाई रक्सी खाएर काम गर्थेँ, आज त कहाँ रक्सी खान नपाएको, यो त झ्याप भइसक्यो।
सिटीमा
त्यो अलिकति
हिजोको नसाले हानेको छ, बेलुका अलिक कम खाऊ भनेको नि।
मान्दैन, अलिकति त्यहाँबाट उता उता खस्यो त्यो अलिअलि बिचमा बिचमा होइन त, उता उता खस्लिस्।
यता यता बिचमा हिँड।
सेक्युरिटी।
हजुर यो फुल फुलेको भए झन् बवाल हुने है।
लजायो भने
यो तिहार फुल फुलेको भए झन् राम्रो देखिन्थ्यो होला।
तिहार होइन, यो सयपत्री भन्छ यसलाई। ए हामीहरू त हजारी फुल भन्छौँ।
तिहार नै भन्छ।
हजारै हो होला हामी।
हामी त
हामी चाहिँ करोडौँवाला फुल भन्छौँ।
सुदूरपश्चिमेली हो नि त, त्यही भएर हजारी फुल भन्छौँ कि।
सोध्नेलाई हेलो यहाँ तपाईँको घर हो?
क्या भन्दा छु यसमा?
टोयलेट यसो
होइन होइन, मेरो घर।
यहाँ घर ओनर माथि हुँदा हुँदै तल सोध्ने।
हामी त खेतै खेतै जाने।
गोमे अनि देख्न सक्नुहुन्छ केटीहरू लिएर हिँड्ने यस्तै हो।
ओइ खानेकुरा केही नकिन्ने।
यी मोबाइल ब्याग
यस्तै हो, ब्याग बोक्न पर्यो, मोबाइल बोक्नु पर्यो।
ओइ खानेकुरा केही नकिन्ने।
खानेकुरा केही नकिन्ने भन्छ, दरबार जाँदा नि खानेकुरा किनेर जाने भन्छ। त्यो मेरो राजदरबार हो कि नानी, आइज न तँलाई स्वागत छ।
बिहान भोकै जाने।
त्यहाँ गएर आज त्यो उसमा छक्का पन्जा गीतमा भिडियो बनाउनु पर्छ है दामी तरिकाले।
ए त्यो उब्रिगयो नि त रमाइरो।
ए
हे भगवान्, त्यो रमाइरो उब्रिगयो।
के छक्का पन्जा गीत?
त्यो तँलाई सपिङ गरिदिएको पैसा फिर्ता दियो भन्छ है।
के
ए मैले त अहिलेसम्म कसैको एक रुपियाँ पनि खाएको छैन म।
ओइ मेरो खाजा छ तैँले
ओइ कहिले खाइस्?
तिमी नै हुनुपर्छ त्यो दुलै त झन्
पैसा फिर्ता गर,
ओइ मेरो 5 रुपियाँ दे.
अझ।
तिमी दुला बन्छौ?
10 रुपियाँ फिर्ता गर।
अँ
ए
पहिला 5 रुपियाँ दे अनि तिम्रो 10।
यहाँ पनि रहेछ गर।
तिमी दुलै बना अरे, उनी दुला बन।
यो यिनी त्यो माला लगाउने एउटा केटी हुन्छ अनि अर्को हुन्छ। हामी दुईजना टक्क आउँछ, टक्क आएर टक्क
हामी चाहिँ के जन्ती
हामी यस्तै आएर
गीतमा भिडियो बनाएर।
म चाहिँ उसको बहिनी बनेर आउँछु।
सो अब
मलाई मेरो सम्पत्ति जम्मै खाने, मेरो पैसा फिर्ता दे
तँलाई के अरे, तँलाई सुखको नभएको
होइन, तँलाई सम्पत्तिको सहन भएको भिखारीले पाओस्।
भिखारीले पाओस्,
मलाई। अनि के रे मलाई पानको पोटिलो
मैले सपिङ गरिदिएको पैसा फिर्ता
आ छिटो हिँड, यो पाराले हुँदैन।
ल। अब
यिनी चाहिँ भलग बनाउँदैछिन्। मेरो मोबाइलमा साइला।
हेलो गाइज, यो चाहिँ
हेर्दै रियल त उता भ्लगै उता होइदियो यार। यता ल्या तेरो अनुहारले तेरो आवाजले त उस हुन्छ, भ्युवर्स घट्छ।
क्या मैं इतना बुरा हूँ माँ? ओए
ल ल ऊ त्यसलाई साथी त मोबाइल त लियो कि पछार्छ यसले।
लौ,
अहिले लड्यो भने फेरि टेन्सन हुन्छ तिमी।
अँ त नि अहिले तलबाट त के हुँदैन, मोबाइल फुट्यो नि अब।
झ्याउ बिचरा है,
यो आऊ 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 आऊ, हेर त यिनलाई, हेर त यिनलाई, बिचार
कास्कीकोटको मान्छेले सोचिरह होला,
लजाएर
ए
कास्कीकोटको मान्छेले सोचिरह होला कहाँदेखि यस्तो हल्ला गर्ने मान्छेहरू आएछ भनेर।
हामी जहाँबाट आए पनि अब हामी
कला हो नि होइन, हल्ला गर्ने नि एउटा।
देख्न सक्नुहुन्छ हामी अहिले, म चाहिँ आशालाई मेरो राजदरबारमा लान लागेको, खुब नाटक पार्दैछ।
यो कला तिमीसँग लुकाएर
ओइ टिकटक बनाउने।
सो अब चाहिँ हामी आधी बाटोमा
अन्त यो
आऊ त
आइपुग्यो होइन। उकालो हिँड्दा बोल्न पनि गाह्रो हुन्छ, सो त्यही भएर अब बिस्तारै बिस्तारै माथि पुगेपछि देखाइदिन्छौँ आधी बिचमा।
देखियो रानीलाई मेरो राजदरबार लाँदैछ।
अहिले चाहिँ ठ्याक्क आधी बिचतिर आइयो। अब यहाँबाट लगभग 10-15 मिनटमा पुगिन्छ, लगभग 15 मिनट छिटो हिँड्ने 15 मिनट हो। अनि त्यति हिँड्न नसक्ने हुन्छ नि त, तिनीहरूको लागि चाहिँ आधी घन्टा समथिङ त्यति लाउँछ। सो
यो माथि हो कि अझै माथि?
छिटो हिँडे 15-20 मिनट, ढिलो हिँडे आधी घन्टा समथिङ त्यति नै हो। गएको मान्छेलाई थाहा छ, दुईचोटि गएको म।
यहाँ मेरो अफिस छुटाएर आइरहेछु, अफिस छुटाएर आइरहेछु।
के भएछ टेकको मान्छे ठुलो कुरो र।
अफिस छोड्ने भन्ने होइन।
त्यही त नि यार, हामी के के छोएर आछौँ।
हेर मेरो सपोर्ट, सपोर्ट फेरि
धान काट्ने बेला भएछ यार,
तिमीले यो भ्लग कहिले हाल्छौ?
म भोलि हाल्छु नहाल्ने।
हाल हाल
हेर न ब्याग बोकेर। अब अगाडि थम्बेलमा हाल्दा मिठो हुन्छ त्यस्तो बनाएपछि।
यसरी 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 ब्याग बोकिङ धेरै है, यस्तो गाह्रो हुँदो रहेछ है। तपाईँको पनि दिनुहोस् हजुर, म बोक्छु ब्याग।
किनिदिने नि।
माया गरेर।
हट, यस्तो माया गर्नु पर्दैन देऊ मलाई।
ए ब्याग
ओए धन्न लात्ती खायो।
चस्मा दिँदैन यसले, चस्मा नि क्या
अभि टाउको पनि लगाउने, आँखा पनि लगाउन नदिने है।
ला न यो बोक।
देख्न सक्नुहुन्छ है, केटीहरूसँग हिँड्ने नि यस्तो हुन्छ।
यस्तो हुन्छ, गाह्रो छ।
ए राम्रो भएर हिँडेको थियो, अब हेलमेट सेलमेट सबै दिए, भारी बोकेर हिँड्नु परेको छ।
दाइ घर कहाँ हो?
घर त मेरो भोटमा हो, यहाँ जिम्बु बेच्न आएको, यिनीहरूले लुगा भ्यास बोकाइदिए।
जेम्बु छैन, जेम्बु।
जिम्बु हजुर, जिम्बु त छैन, बरु औषधि छ, यसो घाँटी यसो मोलेर यसो दिउँ।
सही हो, सही हो।
यसो मोलेर सबैलाई खाइदियो, राम्रै हुन्छ अरे।
सो गाइस अब
यो एउटाले के पहिला पहिला के पहिला पहिला चाहिँ एकजना हुन्छ नि होइन, पहिला नै चाहिँ माथि त्यो भोट, त्यो
ओइ, राम्रो हुने, राम्रो हुने औषधि। ओइ, सुन न, राम्रो हुने औषधि।
त्यसको कुरै सुनेन।
पहिला पहिला त्यो भोटबाट के ए कुरा सुन है तिमीहरू, पहिला पहिला चाहिँ त्यो भोटबाट हुन्छ नि, हिमालबाट मान्छेहरू आएर पनि जिम्बु बेच्थ्यो नि त। उनीहरूले त अब जडीबुटी बेच्छ भन्ने मान्छेहरू हुन्छ नि होइन। अनि हाम्रो उताबाट चाहिँ मान्छेहरू चाहिँ तल झरेका के, अनि आशा जस्तै एकजना चाहिँ अब यहीँ बस्ने है कतातिर, अनि त्यो बस्नेले चाहिँ अनि के भन्छ अरे होइन, म त साह्रो अब ऊ बेला त हस्पिटल आसपास थिएन नि त, अनि हस्पिटलहरू आसपास नभएको अनि मान्छेहरूलाई गाह्रो
सुरु भइहाल्यो फेरि।
हिँड्न नसकेर गाह्रो भएछ
है। अनि आसपास हस्पिटल नभएपछि चाहिँ अब औषधिहरू पाइन्थेन नि त, जडीबुटी खाने चलन थियो पहिला। ठ्याक्कै हिमालबाट मान्छे अब त्यो भोटे आयो, अनि बिचरा अब मजाले चाहिँ अनि अब चाहिँ अब जिम बेच्दै आउनु बेला चाहिँ अनि ए दाइ आशा जस्तो यही जस्तो आयो मान्छेले क्या, ए दाइ औषधि छ जडीबुटी छ भने दिन्न, साह्रै टाउको दुखी छ भन्थ्यो अरे क्या, भनिछ अरे। अनि त्यसो त अब बिचरा अब भोट आएपछि केही न केही त दिनु पऱ्यो, पैसा कमाउँछ, फेरि टाढो छ मान्छे फेरि उताको, अन्त लाटो हेर्दा लाटो त जिम्बु मात्र बेचे जस्तो गर्ने।
पर्यो नि पर्यो।
मर्दी ट्रेक जाने मान्छे
क्यान्सिलिङले क्या नलानु पर्छ मरिजाँदा।
अनि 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 सालाक उस गरिछन् के, अनि त्यसो ल त नि अब के गर्नु, उसँग फेरि औषधि नभागेर जडीबुटी थिएन। त्यस्तो त अब पहिलाको मान्छेहरू है ननहुने नि त, धेरै हुन्थ्यो ननहुने, मैलो जमेर बस्ने। अनि यसो गरेर घाँटीतिर यसो गरेर त यत्रो मोबाइल बनाइछ कि, यत्रो डल्लो, अनि गोलो त्यो चक्की जस्तो बनाइछ अरे होइन। अन्त त्यसपछि आशा जस्तैलाई चाहिँ टाउको दुखी थियो अरे, लौ त नि भनेर कप्प खुवाइदिन्छ के, खुवाएको त त्यो मैलो खुवाएर टाउको सन्चो भइछ क्या।
गाईहरू।
ए भएपछि
अनि मैलो बेचेर धरि पैसा कमाउँछ क्या माथिको मान्छे, यस्तो पनि खान्छ फेरि।
ल
मैले के भन्दै थिएँ भने, ए अँ तिमीले औषधि राम्रो बनाउने औषधि पाइन्छ होला होइन, त्यो औषधि तिमीलाई सरी देऊ, म माथि गएर भिडियो बनाउँछु।
त्यही त तँलाई खुवाउँदा खुवाउँदा यस्तो भइस, अब के गर्ने, अलिकति थुतुन देख्यो ए गुल्टीले
मम्मी यहाँबाट बनाइदिउँ, यहाँबाट बनाइदिउँ।
त्यहाँ भोको पेट ताएर केही गरेको छैन,
यस्ता हिँड्न नसक्नेहरू मर्दी ट्रेक जाने अरे।
होइन अहिले झर्ना माथि पनि बेच्छन्।
त्यही भएन पाइन्छ क्या। देख्न सक्नुहुन्छ अहिले चाहिँ आशा डङ्गेली मगरले डङडङ्गे गर्दै हिँडेको थिएँ एकदम। मैले चाहिँ अहिले यसलाई मेरो दरबार लान लगाएको, दरबार हेर्दै हिँड भनेको गाडीबाट पनि जान्थेँ क्या, बाटैबाट हिँड्न मान्छे के गर्ने।
ल।
ऊ ए यसलाई त हेलिकप्टर
हेलिकप्टर लिने सोच थियो अरे, मानेन यिनीहरूले हिँडेर जाने रे। हेलिकप्टर लिने सोच थियो, यिनीहरूले नमानेर हिँडेर ल्याइदिएको।
त्यही भने
मर्दी ट्रेक,
एबिसी चन्द्रबहादुर सरको एबिसी।
मर्दी ट्रेक
सर हामी त यसरी, सर हामी त हिँड्न
मार्दिक चेक गर्ने अझ
हिँड्न नसक्ने भनेको म हो, म
सकिहाल्छु नि।
सर एबिसी सर, म त जति नै हिँड्दै सर उकालो तर
सकिहाल्छु भन्दै।
मर्ने हिमालसँगै जाने अरे अझै।
मर्दी हिमाल जाने मान्छे हेर्नु, काशीगढको अलिकति उकालो चढ्दा कि फ्याफ्या परिछ। अनि अहिले चाहिँ यता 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 क्यामेरामा सपना र म चाहिँ अहिले यसरी हिँड्दैछौँ। अनि सपना चाहिँ फेरि क्यामेरा चाहिँ राम्रै आउँछ, फेरि मान्छे रियलमा नभए पनि।
त क्यामेरामा पनि राम्रो आउनु।
हेर त राम्रो म यहाँ छु त्यहाँ।
ल हेर।
अनि अब चाहिँ सबैलाई ह्याप्पी विजयदशमी र तिहारको पनि एकैचोटि हार्दिक मङ्गलमय शुभकामना छ, अग्रिम शुभकामना छ।
सबिता अनि यहाँ चौतारीमा बस्ने हो। भनेपछि कोमी यो दसैँभन्दा अगाडि हाल है, दसैँको शुभकामना।
देखेन दसैँको र तिहारको
भोलि डाइरेक्ट सिधै हालिदिनु हुन्छ बेलुका गएर।
भोलि हालिदिने हो।
अनि अग्रिम शुभकामना छ सबैजनालाई, ह्याप्पी दसैँ। सकेसम्म
हस्।
टाढाको बाटोमा सकेसम्म यात्रा नगर्नु होला।
अब हामीहरूले चाहिँ गाइज यहाँ खालि पिट्टी
यता देखाइन के क्यामेराम्यान के हो र, यता ए यताको ब्याकग्राउन्ड पानी
पानी खाइ
पानी भरे लिएर जानु।
बोतल।
गर्नु भयो त।
यो चौतारी बनाइदिनेले नै राम्रै बनाइदिन्छ।
चौतारी सधैँ राम्रैकै लागि हुन्छ।
ल नानी तँ जस्तोलाई त कहाँ हुन्छ त, आइज तेरो लागि बसिरह बनेको
सबै डल्लो गर्छु।
अब आधा घन्टा।
अब आधा घन्टा लाउँदैन, 20 मिनट होला समथिङ।
यस्तो गर्ने सुत्यो नि 10 बजे बुझ्नु त 9 बजिसक्यो। उसले फेरि म 8 बजे आउँछु है कलेज।
खै मलाई देऊ न पानी।
यस्तो मान्छे 10 बजे कलेज।
ल।
ल अब हल्का पानी सानी भरियो है। अब हिँड्न नसकेर हैरान छ हाम्रो सविता मिसलाई।
बेबीलाई।
सो यहाँबाट अब 15-20 मिनट लाउँछ होला अझै यस्तो हिँडाइ छ।
नेपाली चुलो रे ऊ, हेर।
उसके बाद हामी माथि पुगिन्छ, त्यसपछि बाँकी कुरा उधर देखाएंगे। त्यही त नि।
म केटी होइन रे, यसले भनेको।
र
यसले आज एक्सेप्ट गरे, यो केटी होइन भनेर। मलाई थाहा थियो, यस, यो केटी होइन, मलाई थाहा थियो। I know it. फेरि once more.
Once more, Once more, please.
Once more. के छ राजभित्र?
के होइन रे? ओए, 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 ओए।
ओए, पागल। रक्सी हारिन्छस्?
कभी कभी तो सीरियस में हिँडा करो न।
चाबी के त?
सिरियसली, मैं सिरियसली।
ओ, चाबी तल दिएको अरे त।
अबे।
तर यता, यता, यता। कुनामा हिँड्ने।
हो र।
एक्टिङ गरेको क्या हो?
हजुर।
त्यो उता, उतालाई खिच न, त्यसलाई।
यहाँ छ।
सो गाइस, देख्न सक्नुहुन्छ हाम्रो ग्रुपको मोटीलाई।
ए, मोटी।
एकदम ढिलो हिँड्ने है, हिँड्न नसक्ने।
अनि यो चाहिँ ग्रुपको जडिया। जडियालाई
जडियालाई पनि देख्न सक्नुहुन्छ।
जसले अहिलेसम्म एक थोपा रक्सी मुखमा
त्यही रक्सी नखाएर झ्याप हुन्छ।
नखाएर झ्याप हुने मान्छे।
गफले झ्याप भरे जस्तो के हिँड्न।
सो अब चाहिँ हामी पुग्न लागिसक्यो होइन। यो सबभन्दा मेन उकालो रहेछ यार, डेन्जर ठाडो। उफ भाइ उफ, क्या बात है, इतना उकालो हो त्यहाँ, हामी हिँड्न भी नहीं सक रहे।
वाह, क्या सिन है। उ त्यसलाई न, उ त्यसलाई। त्यो ओह्रालोमा त यो त मर्चे के यो?
सो गाइस, देख्न सक्नुहुन्छ खै।
मर्चे, लास लाने हो तेरो।
यो गरुङको भएर हो क्या जस्तो।
ओहो। जाबा टाउकोले डमी चिज है।
अँ, तैँले गरुङको भएर, हेलमेट बहाना हेर न।
गरुङको भएर। यस्तो मान्छे मर्दी ट्रेक जान्छ नि, हिमालमा पुग्छ रे।
ए, नमस्कार, म भाग्य न्यौपाने। देख्न सक्नुहुन्छ उहाँलाई यति गाह्रो गरेर रात दिन बिहान बेलुका यही बाटो मात्रै हिँड्नुहुन्छ रे। 3 करोड नेपाली जनताले एक एक रुपियाँ दिएर सहयोग गरिदिनु होला। 3 करोडमा हेलिकप्टर किन्ने भन्दै हुनुहुन्छ। अनि ल भन्नुहोस्।
सेवा धर्मको त राम्रो कुराको त उसमै छैन है, भ्यालु नै
अँ, त नि भ्यालु नै छैन। मैले सेवा गर्न लागेको पिट्यो क्यामेराम्यानले नै हान्ने मेरो।
खै भयो, 1 रुपियाँको सहयोग भन्दा पनि बरु नदिएकै बेस्ट, यो बाटो पनि भड्काइदिए हुन्छ।
दौडी आउँदिन सक्दिनँ त।
वा सक त देखो न।
यही बिगार्न आउँछ।
जहाँ पनि बिगार्ने भनेको यही हो कि?
यहीले हो क्या बिगार्ने।
ल, यहाँ चाहिँ फोटो खिचाइ कार्यक्रम भइरहेको छ।
3, 2, 1।
वाउ, क्या राम्रो आदित्य देखेको।
देख्या, देख्या,
अझ राम्रो नि यसलाई।
देखिस्।
छ्या, कस्तो कालो रहेछ भन्न खोजेको।
सबिता, सबिता, सबिता।
सो अब चाहिँ हामी लगभग आइपुग्यो, माथि देखिन त देखिएछ तर अझै पनि
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर तपाईँहरू अहिले मेरो दरबारतिर आउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो कास्कीकोटको दरबारको बारेमा म केही भन्न गइरहेको छु। इतिहास एकदम, ए, त्यो रमाइलो स्पिकर देखेर। कास्कीकोटको इतिहास एकदम चोटिलो इतिहास छ। यसमापट्टि देख्न सक्नुहुन्छ, उहाँ पहिला कास्कीकोटको दरबारमा उहाँ रैतीको काम गर्नुहुन्थ्यो, उहाँले भन्नुहुन्छ। म राजा।
किङ अफ the दरबार।
सिपाही हो, सिपाही।
भन्नुहोस् न केही।
सिपाही होस् न त।
तिमी चाहिँ नराम्रो भएर राज खानदानबाट निकालिदिएको।
उयो कसो थाहा पाएको? तेरै सङ्गतले जन्म निकालेको। राज खानदानमा मलाई यसको सङ्गत नगर नगर भन्दै गरिहालेँ, निकालिदिएँ। क्या गर्नु, जिन्दगी यस्तै छ। यसको नाम यसको नाम JBL BT2001।
मन्ता। हमने बाटो में फूल भेट गया।
8 9।
और हमने टिपा।
कनेक्ट भयो।
ले लो भाई साहब।
कुछ बोल के दे दो,
दुनियाँले फुल चुकालिदिन्छ नि, आफूले दिए जस्तो गरेर फेरि लिन्छ।
त्यो त त्यही हो नि ब्रो।
के हाँसिस्? डेनिल मैले देखेर
पठाइदेऊ भन न तिमीले अहिले फोन गरेर। अहिले फोन गरेर पठाइदेऊ भन न।
अहिले सम्भवै छैन।
भइहाल्छ नि, माया गर्ने मान्छेले के के नै गर्छन् है। हो, जाब चक्लेटको कुरो सम्भव छैन रे यार। ए।
त्यो बाहिर निकाल्नु नि, ब्यागभित्र हुनु नभएको। तिमी लिन्छौ? हजुर।
चार्ज गरे है, राम्रोसँग गर।
चार्जर छ, भाँचिसम्म त त्यो टाउको भरिदिन्छु नि।
ओए, JBL त खतरा हो नि फेरि। खाना बजेगा।
सो अब चाहिँ आइपुग्यो गाइज है, हामी बिस्तारै बिस्तारै माथि पुगेपछि देखाउँछौँ बाँकी कुरो।
कपिराइट लाग्छ फेरि म्युजिकको।
ल अब उकालोमा आइसक्यो है ठ्याक्क। सो गाइज देख्न सक्नुहुन्छ यो चाहिँ कास्कीकोटको मेन भ्यू, हिमाल उत्तिकै दामी। सो अब यहाँबाट हामी त्यहाँ दिलसम्म गइन्छ एकछिन, अनि माथि मन्दिरमा जाने हो। त्यसपछि रनिङ हान्दै आएको डेन्जर थाकियो है। सो अब फाइनल्ली आइसक्यो यहाँ चाहिँ। यहाँ म दुईचोटि आइसकेँ लगभग। गुराँस फल्छ अब चैत वैशाखतिर यहाँ फेरि डेन्जर। सो बादल उस्तै क्लाउडी गरे होइन, अब यो टाइममा अब बवाल देखिने। सो तर भ्यू चाहिँ देखिन्न, नदेखिने मनसुनको साथमा टक्क रमाइलो हुन्छ। अनि साथीहरू चाहिँ उता आउँदैछ, माथि मन्दिर देख्न सक्नुहुन्छ स्पेसल्ली। आज हामी कलेज जाने भनेर आएको। सो कलेजमा एउटा नि पढाइ थिएन, अनि त्यस कारण त्यसैबाट फेरि यता जाम भन्ने प्लान बनाएर माथि डाँडातिर आएको। अब
शिव कालिका युवा क्लब गुप्त कालिका मन्दिर
माथि पर गएर जकेट झोला लिएर आउनु पर्ला।
उता
त्यो देखाइसकेँ मैले
अझ माथि छ।
यो मन्दिर। अब यो राउन्ड लगाउनु पर्छ। सो अब फाइनली सबैजना आइसके, एकजना चाहिँ आएनन्।
ओए कस्तो खतरा देखियो क्या न मान्छे हिमाल हेर्न।
ल फाइनल्ली आइपुग्यो नि होइन,
कस्तो दामी देखियो क्या हिमाल।
फिलिङ एक्साइटेड। अझ उपल्लोमा हो हिमाल देखाउँ न, हिमाल कति बवाल देखियो हौ। अलि पछि लाली गुराँस फल्छ नि, फल्छ फुल्छ एउटै हो।
गोमे आऊ रे, यहाँबाट खिच्न नि यार, भिडियो।
हजुर माथि जाऊँ न, माथिबाट बवाल देखिन्छ।
यहाँ नि हिमाल यहाँबाट कस्तो खुलिछ के।
मेरो रुमबाट बबाल देखिन्छ नि हिमाल त।
सो अब चाहिँ एकछिन फोटो खिचाइ कार्यक्रम हुन्छ, अनि लास्टमा अब इन्डिङ चाहिँ अन्तिममा देखाउने होला गाइज होइन।
ए भिडियो
आमामा सिन भ्यू
सिनेमेटिक एउटा जस्तो ठ्याक्क
बनाउनु पर्छ यार भिडियो त।
यस्तो आइसक्यो। ए, रुकुमकोट ला कास्कीकोट आइसकेका छौँ।
नोटिस
यस यस अनि यहाँ चाहिँ जुत्ता
जुत्ता चप्पल भित्र लाने
गइदिने कि कोही छैन फेरि।
जाम
ल होइन त्यो कुरै नगरौँ न। ल मैले चाहिँ जुत्ता खोलेँ, अरू चाहिँ खोलेनन् है।
मैले पनि खोलेन।
यो त अनुशासन नभएको मान्छेहरू हो कि।
जेठो बाजे सुवेदी समाज
सो देख्न सक्नुहुन्छ ठ्याक्क मन्दिरमा आइसक्यो।
भित्र मान्छे छन्, मान्छे छन्, मान्छे छ नि, यहीँ खोजौँ न बरु।
अघि त्यो पण्डित के लिनु गएको थियो, पानी लिनु गएको थियो नि त्यही माथिबाटै। ओइ
क्या है भाइ साहब?
खै जुगा
खै
जुगा टोकिछ, जुगा लाग्छ मर्यो।
यति त हुनुपर्छ, यतिको चाहिँ हुनुपर्छ। ल गाइज है फाइनल्ली आइयो। ओइ मेरो त्यो बिहान कता गयो?
के
तै तल होला नि बिहान टाउकोमा लगाउने।
ए कहाँ भाग्यो?
सो गाइज आइसक्यो हामी चाहिँ अब भित्र। अब एकछिन बसेर अनि निक्लिनु पर्ला। यति भन्दै हामी
गाइज हामी चाहिँ यति बेला पोखरा कास्कीकै गौरवको रूपमा रहेको तर चर्चामा आउन नसकेको कास्कीकोट दरबारमा आइपुगिसकेका छौँ।
आइसकेको।
यो चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 24 मा रहेको छ। गुप्तकालिका मन्दिर भनेर हामी चिन्छौँ। हामीसँग एकजना यहाँ पछाडि बुवा पनि हुनुहुन्छ। हामी उहाँलाई यो गुप्तकालिका मन्दिरको के छ धार्मिक महत्त्व अथवा ऐतिहासिक महत्त्व के छ भनेर सोध्नेछौँ। आउनुहोस्।
ल क्यामेराम्यान अफ the इयरमा चाहिँ
हजुर यहीँको हुनुहुन्छ?
यही हो।
यो मन्दिरको बारेमा केही भनिदिनुहुन्थ्यो कि हजुरले?
मन्दिरको बारेमा त अब नानी यस्तो छ, यो हाम्रो शाहवंशी राजा जुन ज्ञानेन्द्र।
ल हामी चाहिँ निक्लिन लाग्यो है। अब फाइनली सबै गरेर भ्याइयो, अब फर्किन लाग्यो यहाँबाट।
अब हामी घर जान लाग्यो।
अब के भन्न चाहन्छौ लास्ट जाने बेला?
लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला।
सबै गरिदिनु होला, सबैलाई यसो माया देखाइदिनु होला होइन।
होइन
जे होस् आइयो, रमाइलो भयो है।
होइन, हाम्रो ब्लग हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।
ओके ल यति भन्दै म चाहिँ यो यहीँ इन्डिङ गर्न चाहन्छु।
खुब हेर्न मन।
Bye
Bye.
Bye bye guys, bye.